हार मान्ने ठाउँ नै नपाएको मान्छे। यो कथा सुन्न सजिलो छैन, किनकि यो कथामा सजावट छैन, सान्त्वना छैन, यहाँ केवल सत्य छ। बिहान 3 बजेको समय, सहर अझै सुतिरहेको छ, तर एकजना मान्छे उठिसकेको छ। नाम हो किरण। किरण उठ्नुको कारण सपना होइन, उसलाई उठाउनु पर्ने बाध्यता हो। किनकि ऊ ढिलो उठ्यो भने घरमा भात पाक्दैन। बुबा काम गर्न नसक्ने, आमा रोगी, दुई साना बहिनी। घरको सास किरणको काँधमा थियो। स्कुल उसले मन पराउँथ्यो, तर स्कुलले पेट भर्दैनथ्यो। त्यसैले उसले किताब छोड्यो र जिम्मेवारी समात्यो। 14 वर्षको उमेरमा ऊ सहर पस्यो, हात खाली, आँखा सपनाले भरिएको। काम खोज्दा मान्छेहरूले सोध्थे, अनुभव छ? किरण चुप लाग्थ्यो, किनकि अनुभव पाउने उमेरमै ऊ सङ्घर्ष गरिरहेको थियो। पहिलो काम ईँट बोक्ने, दोस्रो होटलमा भाँडा माझ्ने, तेस्रो राति गोदामको चौकीदार। दिनमा शरीर थाक्थ्यो, राति आत्मा। कहिलेकाहीँ ऊ सडकको पेटीमा बसेर मान्छेहरूलाई हेर्थ्यो। कोही हाँस्थे, कोही हतारिन्थे, तर कसैले किरणलाई देख्दैनथ्यो। एक रात उसले आकाश हेरेर सोध्यो, भगवान, मेरो पालो कहिले? उत्तर आएन। त्यो रात किरण पहिलो पटक भित्रैदेखि भाँचियो। उसले सोच्यो, सायद म यहीँका लागि जन्मिएको हुँ, सायद मेहनत मेरो लागि होइन। तर त्यही रात उसको फोन बज्यो। गाउँबाट आमा रोइरहेकी थिइन्, बाबु, आज घरमा भात छैन। किरणको छाती च्यातियो। ऊ बोल्न सकेन। फोन राख्यो र लामो सास फेर्यो। त्यही क्षण उसले निर्णय गर्यो, अब म थाक्ने अधिकार पनि राख्दिन। भोलिपल्टदेखि किरण बदलियो। दिनमा 16 घण्टा काम, राति 2 घण्टा सिकाई। अरू सुत्थे, किरण लड्थ्यो। उसले मोबाइल किन्नुभन्दा पहिले ज्ञान किने। उसले आराम खोज्नुभन्दा पहिले अवसर खोज्यो। धेरै पटक ऊ ठगियो, धेरै पटक उसको मेहनतको पैसा खाइयो, धेरै पटक उसलाई काम नलाग्ने भनियो। एक दिन शरीरले साथ छोड्यो। ऊ सडकमा ढल्यो। आँखा खुल्दा अस्पतालको सेतो छत देखियो। डाक्टरले भने, अब यति काम गर्न मिल्दैन। किरण मुस्कुरायो, किनकि काम नगरे उसको परिवार मर्थ्यो। अस्पतालबाट निस्केर ऊ फेरि काममा फर्कियो, किनकि गरिब मान्छे आराम गर्न सक्दैन। वर्ष बिते, सङ्घर्ष थाकेन, किरण पनि थाकेन। बिस्तारै उसको सीप बोल्न थाल्यो, उसको इमान्दारी देखिन थाल्यो, उसको कामले उसको परिचय बनायो। एक दिन त्यही सहरमा मान्छेहरू उसलाई चिन्ने भए। आज किरणसँग ठूलो घर छ भन्ने होइन, आज किरण धनी छ भन्ने होइन, तर आज किरणसँग आत्मसम्मान छ। उसको परिवार सुरक्षित छ, उसको आँखा झुक्दैन। जब कसैले सोध्छ, यति टाढा कसरी आइपुग्यो, किरण एक वाक्य मात्र भन्छ, किनकि मसँग हार मान्ने विकल्प नै थिएन। अन्तिम कडा सन्देश, सबैलाई हार्न सजिलो हुन्छ, तर जसलाई हार्न अनुमति छैन उही मान्छे इतिहास बन्छ। यदि आज तिमी थाकेका छौ भने सम्झ, तिमी कमजोर होइनौ, तिमी बनिरहेकै छौ। जीवनले तिमीलाई बारम्बार भुइँमा हान्छ भने त्यो संकेत हो, तिमी उफ्रिन तयार हुँदैछौ।
मित्रहरू, यस्तै सङ्घर्ष, सफलता, ज्ञानवर्धक भिडियोको लागि हामीलाई सब्स्क्राइब, लाइक, सेयर गर्नुहोला।